स्थानीय तहमा कर्मचारी पदपूर्ति सम्बन्धी विज्ञापनमाथि छलफल गर्न चौथो पटक पत्राचार गरेपछि सामान्य प्रशासन मन्त्री पण्डित संसदीय समिति बैठकमा उपस्थित। धारणा सुनेपछि समितिले आजै निर्णय गर्ने। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल सुरु हुँदै बजेटमाथिको सैद्धान्तिक छलफल आजै सक्ने राष्ट्रिय सभाको तयारी। साताव्यापी युरोप भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले जेनेभामा आज अन्तर्राष्ट्रिय श्रम संगठनको शतवार्षिकी सभालाई सम्बोधन गर्ने, आजै बेलायत प्रस्थान गर्ने। अमेरिकाले लगाएको उच्च करका बावजुद गत मे महिनामा मात्र 1.1% निर्यात बढेको चीनको दावी। र नेदरल्यान्ड्सलाई पराजित गर्दै नेसन्स कप फुटबलको उपाधि पोर्चुगलले जित्यो। फ्रेन्च ओपन टेनिसमा स्पेनका नाडालको कीर्तिमानी जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी पार्वता अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित चौथो बोलावटमा मात्र प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित हुनुभएको छ। स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले आह्वान गरेको विज्ञापनका कारण विवादमा मुछिएपछि मन्त्री पण्डितले राज्य व्यवस्था समितिको बैठक छोड्दै आउनु भएको थियो। अन्तिम मौका भन्दै समितिले बैठकमा बोलाएपछि मन्त्री पण्डित आजको बैठकमा उपस्थित हुनुभएको हो। समिति बैठक सिंहदरबारमा केही बेर अघि सुरु भएको छ। सरकारले संविधानको मर्म विपरीत स्थानीय तहमा कर्मचारी आह्वान गरेको विज्ञापन समावेशी तथा समानुपातिक नभएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विज्ञापनको विषयलाई लिएर राज्य व्यवस्था समिति सदस्यहरू पनि विभाजित छन्। अधिकांश सांसद विज्ञापन रद्द गर्नुपर्ने पक्षमा छन् भने केही सांसदले सरकारको धारणा आवश्यक रहेको भन्दै मन्त्री पण्डितको धारणा नबुझी समितिले निर्देशन सहितको निर्णय गर्न नहुने बताउँदै आएका छन्। कानून मन्त्रालय, सरकारका उच्च अधिकारी र मन्त्री परिषदमा समेत लामो छलफलपछि मात्र विज्ञापन स्वीकृत भएकाले मन्त्री पण्डितले मन्त्रालय स्तरबाट मात्र विज्ञापन रद्द गर्न नसक्ने सरकारी अधिकारीहरूको बुझाइ छ। यद्यपि मन्त्री पण्डितले विज्ञापन फिर्ता नहुने अडान लिँदै आउनु भएको छ। समितिले विज्ञापन रद्द गर्नुपर्ने, स्थानीय तहलाई आवश्यक कर्मचारी संघबाट पठाउने वा करारमा राख्नुपर्ने र समावेशी आधारमा विज्ञापन निकाल्नुपर्ने समितिको निष्कर्ष छ। सो निर्देशन सहितको ड्राफ्ट समितिले यसअघि नै तयार पारे पनि सत्तारूढ सांसदको दबावपछि रोकिएको छ। मन्त्री पण्डितको उपस्थितिमा सुरु छलफलपछि समितिले आवश्यक निर्देशन सहितको निर्णय गर्ने तयारी गरेको छ।
प्रतिनिधि सभामा आज विनियोजन विधेयकमाथिको छलफल सुरु हुँदैछ। सरकारले गत जेठ 15 गते सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आश्रित तीनवटा विधेयक गत बिहिबार प्रतिनिधि सभामा टेबल गरेको थियो। विनियोजन विधेयकमाथिको छलफल सकिएपछि संघीय संसद सचिवालयले राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयकमाथि छलफल गराउनेछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा आज विभिन्न तीनवटा मन्त्रालयका लागि छुट्याइएको बजेट र कार्यक्रममाथि सांसदहरूले धारणा राख्नेछन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, संचार तथा सूचना प्रविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमाथि विनियोजित बजेटमाथि छलफल हुने सम्भावित कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। शनिबार बाहेक अरू दिन दैनिक 5 घण्टाका दरले आगामी असार 2 गतेसम्मका लागि सचिवालयले छलफलको समय निर्धारण गरेको छ। असार 3 गतेदेखि 6 गतेसम्म छलफलका क्रममा सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची संघीय संसद सचिवालयको छ। राष्ट्रिय सभाले भने असार 12 गतेबाट मात्र विनियोजन विधेयकमाथि छलफल चलाउने तयारी गरेको छ। राष्ट्रिय सभाको बैठक पनि आजै बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा बजेटमाथिको सैद्धान्तिक छलफल जारी रहने राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो। छलफलका क्रममा सांसदले उठाएका प्रश्नमाथि अर्थमन्त्री युवराज खतिवड़ाले आजै जवाफ दिने तयारी छ।
साताव्यापी युरोप भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको शतवार्षिकी समारोहलाई जेनेभामा सम्बोधन गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले आजै स्विस सरकारका वरिष्ठ अधिकारी तथा सम्मेलनमा सहभागी विभिन्न देशका नेतासँग पनि भेटवार्ता गर्नुहुने कार्यक्रम छ। जेनेभाका विभिन्न कार्यक्रमपछि प्रधानमन्त्री ओली आज संयुक्त अधिराज्यको औपचारिक भ्रमणका लागि लन्डन प्रस्थान गर्नुहुनेछ। यसअघि प्रधानमन्त्री ओली राष्ट्रसंघ प्रतिनिधि तथा स्विजरल्यान्डका लागि नेपाली राजदूत मणिप्रसाद भट्टराई तथा नियोगका अधिकारीले स्वागत गर्नुभएको थियो। सो अवसरमा प्रधानमन्त्री ओलीले देशभित्र र बाहिर रहेका सबै नेपालीको साथ र सहयोग लिएर देश विकासलाई तीव्र रूपमा अघि बढाउनु पर्ने खाँचो रहेको र अहिलेको सरकारले त्यो अभिभारलाई ग्रहण गरेको उल्लेख गर्दै विगतमा ठूलो संघर्ष तथा संविधान निर्माणको अगुवाई लिएर आएको अहिलेको सरकार यो जिम्मेवारीप्रति सचेत रहेको उल्लेख गर्नुभएको थियो। गैर आवश्यक नेपाली नागरिकता सम्बन्धी विषयको माग र भावनाप्रति आफू जानकार रहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। युरोपका स्विजरल्यान्ड, बेलायत र फ्रान्स भ्रमणका लागि प्रधानमन्त्री ओली अस्ति शनिबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको दोस्रो चरणको राष्ट्रिय स्वाभिमान यात्रा आज सकिँदैछ। शुक्रबार मुस्ताङको मुक्तिनाथबाट सुरु भएको यात्राको समापन गोर्खाबाट हुन लागेको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। गोर्खामा अपराह्न हुने समापन सभालाई अध्यक्ष कमल थापा सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। अभियान अन्तर्गत सो पार्टीले म्याग्दी, पर्वत, बागलुङ, कास्की र लमजुङमा विभिन्न सभा र कार्यक्रमको आयोजना गरेको थियो। सनातन हिन्दू राष्ट्रको पुनर्स्थापनासँगै राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, रोजगारी सृजना र महिला विरुद्धको हिंसा र जातीय भेदभाव र छुवाछुतको अन्त्यका लागि राप्रपाले दोस्रो चरणको अभियान सुरु गरेको थियो। सरकारसँग 22 बुँदे माग राखी पहिलो चरणको मेची महाकाली स्वाभिमान यात्रापछि राप्रपाले दोस्रो चरणको अभियान थालेको थियो। यो आन्दोलनपछि पनि आफूहरूले उठाएका माग सम्बोधनमा सरकारले गम्भीरता नदेखाए कडा सङ्घर्षमा उत्रने चेतावनी राप्रपाले दिँदै आएको छ।
विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन काठमाडौँमा अहिले केही बेरमा सुरु हुँदैछ। सम्मेलनमा नेपाल सहित भारत, चीन, पाकिस्तान, बंगलादेश र श्रीलङ्काका स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरूको सहभागिता रहनेछ। सम्मेलनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले भूकम्पपछिको पुनर्निर्माणका उपलब्धि र त्यसको दिगोपना सम्बन्धी विशेष प्रस्तुति दिने कार्यक्रम छ। यस्तै विज्ञहरू, गाउँपालिका र नगरपालिका प्रमुखहरूको पनि प्रस्तुति रहनेछ। प्राधिकरणका CEO गेवालीले विपद पुनर्निर्माण लगायतका विषयमा तुलनात्मक रूपमा अनुभव आदान प्रदान गर्न र भावी रणनीति बनाउन सहयोग पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको जानकारी दिनुभयो। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी अधिकृत विमल पोखरेलले स्थानीय तहसँगको सहकार्यमा नेपालमा निजी आवास पुनर्निर्माणले फड्को मारेको र नेपालले प्राप्त गरेको उपलब्धिबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यका साथ सम्मेलनको आयोजना गर्न लागि बताउनुभयो। भोलिसम्म चल्ने सम्मेलन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ, United City and Local Government, Asia Pacific र युरोपेली युनियनको संयुक्त आयोजनामा हुन लागेको हो।
प्रदेश 5 का विभिन्न स्थानीय तहका 223वटा वडा अझै स्वास्थ्य संस्था विहीन छन्। 371 वडा मध्ये स्वास्थ्य चौकी विहीन भएका हुन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक दिएको छ। तर अझै पनि देशका धेरै नागरिक आधारभूत तहको निशुल्क स्वास्थ्य सेवा पाउनबाट वञ्चित छन्। नजिकमा स्वास्थ्य केन्द्र नहुँदा पनि उनीहरू समस्या भोगिरहेका छन्। यस्तै विशेषज्ञ स्वास्थ्यमा अगाडि रहेको रूपन्देहीका 44 वडा अझै पनि स्वास्थ्य संस्था विहीन देखिएका छन्। 72वटा वडा रहेको रोल्पाका 22वटा वडा अझै स्वास्थ्य संस्था पुगेका छैनन्। स्वास्थ्य संस्थाको आवश्यकता पूर्तिका लागि प्रदेश 5 का विभिन्न जिल्लामा यो वर्ष 175 वडामा स्वास्थ्य केन्द्र निर्माण हुँदैछ। संघीय सरकारको सशर्त अनुदानमा स्थानीय तहसँगको लागत सहभागितामा प्रदेश सरकारले स्वास्थ्य केन्द्र निर्माण गर्ने तयारी गरेको हो। 2 वर्षभित्रमा सबै वडामा स्वास्थ्य केन्द्र निर्माण गरिने प्रदेश 5 सरकारको लक्ष्य छ। नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले प्रत्येक वडामा स्वास्थ्य संस्था निर्माण थालिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले लगाएको उच्च करका बावजुद चीनले निर्यात बढेको दावी गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामग्रीमा उच्च कर लगाउने घोषणा गरेपछि चीनको व्यापारमा गिरावट आउने विश्लेषकले आकलन गरिरहँदा निर्यातमा अप्रत्याशित वृद्धि भएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। चीन र अमेरिका बीचको व्यापार युद्धका कारण विश्वको अर्थतन्त्रमा कुनै असर नपर्ने पनि देखिएको विश्लेषकको भनाइ छ। गत वर्षको तुलनामा यस वर्ष मेमा मात्र 1.1% निर्यात वृद्धि भएको रोइटर्सले उल्लेख गरेको छ। गत अप्रिलमा चीनमा उत्पादन हुने वस्तु तथा सामग्रीको निर्यातमा 2.7% संकुचन भएको थियो। चीनको अर्थतन्त्र निर्यातमा निर्भर नभए पनि त्यहाँ उत्पादित घरेलु उत्पादनले समग्र अर्थतन्त्रको पाँचौं स्थान ओगट्ने गरेको छ। गत महिना ट्रम्प प्रशासनले बेजिङमाथि थप कर वृद्धि गर्ने घोषणा गरेपछि चीन र अमेरिका बीचको व्यापार तनाव चुलिएको छ।
अब खेल प्रसङ्ग। युएफए नेसन्स कप फुटबलको उपाधि पोर्चुगलले जितेको छ। घरेलु मैदानमा गैराती भएको फाइनलमा नेदरल्यान्ड्सलाई 1-0ले हराउँदै पोर्चुगलले उपाधि कब्जा गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 60औं मिनटमा गोन्कालो गुएरेसले गरेको गोल उसलाई उपाधि दिलाउन पर्याप्त बन्यो। 57% खेलमा नियन्त्रण जमाए पनि नेदरल्यान्ड्सले पाएका अवसरको भने सदुपयोग गर्न सकेन। पोर्चुगलले भने नेदरल्यान्ड्स विरुद्ध लगातार आक्रमण बुनेको थियो। उसका आधा दर्जन थप अवसर खेर गएका थिए। पोर्चुगल सन् 1998 पछि आफैले आयोजना गरेको प्रतियोगिताको उपाधि जित्ने पहिलो राष्ट्र पनि बनेको छ। यसअघि रोनाल्डोले पोर्चुगललाई सन् 2016 को युरो कप फुटबलको उपाधि दिलाएका थिए।
इङ्ल्यान्डमा जारी एक दिवसीय विश्वकप क्रिकेटको पछिल्लो खेलमा इन्डिया विजयी भएको छ। बलियो टोली अस्ट्रेलियालाई 36 रनले हराउँदै इन्डियाले जितको श्रृङ्खला दोस्रो खेलमा पनि जारी राखेको हो। अस्ट्रेलियाको पनि यो पहिलो हार हो। इन्डियाले दिएको 353 रनको चुनौतीसहित जवाफी ब्याटिङमा उत्रिएको अस्ट्रेलियाले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 316 रन मात्र बनाउन सक्यो। स्टेभन स्मिथले 69, डेभिड वार्नरले 56 र एलेक्स केरीले 55 रन बनाए पनि टोलीको जितमा पर्याप्त बन्न सकेन। इन्डियाका भुवनेश्वर कुमार र जसप्रीत बुमराहले समान 3 तथा युजवेन्द्र चहलले 2 विकेट लिए। अस्ट्रेलियाका 2 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि लन्डनमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले 5 विकेट गुमाएर 352 रनको विशाल योगफल तयार पारेको थियो। शिखर धवनले 117 रन प्रहार गरेको इन्डियाका लागि कप्तान विराट कोहलीले 82 र रोहित शर्माले 57 रनको योगदान दिए। अर्धशतक बनाउन 2 रनले चुकेका हार्दिक पाण्डेले 27 बलमा 48 रन बनाए। अस्ट्रेलियाका मार्कोस स्टोइनिसले 2 तथा पाट कुमिन्स, मिचेल स्टार्स र नाथन कोल्टरले समान 1-1 विकेट लिए। विश्वकप क्रिकेटमा आज वेस्ट इन्डिज र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। सुरुवाती 3 खेल गुमाएको साउथ अफ्रिकालाई अघिल्लो चरण प्रवेशका सम्भावना कायम राख्न आजको खेल महत्त्वपूर्ण रहेको छ।
स्पेनी राफेल नाडालले 12औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि जितेका छन्। गैराती भएको फाइनलमा अस्ट्रियाका डोमिनिक थिमलाई 3-1 को सेटले हराउँदै नाडालले उपाधिमाथि कीर्तिमानी जित हात पारेका हुन्। उनको यो 18औं ग्रान्ड स्लाम उपाधि पनि हो। सर्वाधिक ग्रान्ड स्लाम जित्ने खेलाडीको सूचीमा नाडाल दोस्रो स्थानमा छन्। शीर्ष स्थानमा रहेका रोजर फेडररले 20 पटक ग्रान्ड स्लामको उपाधि जितेका छन्। थिम विरुद्ध पहिलो सेटमा 6-3 को जित निकालेका नाडालले दोस्रो सेट भने 5-7ले सुम्पिएका थिए। तेस्रो र चौथो सेटमा 6-1 र 6-1 को जित निकाल्दै नाडालले उपाधिमाथि आफ्नो नाम लेखाएका हुन्। फ्रेन्च ओपन अन्तर्गत महिला एकलतर्फको उपाधि भने यसअघि नै अस्ट्रेलियाकी एस्लेग बार्टीले जितिसकेकी छन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरी हुनेछ। पार्वता र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।